छ कि बाफ्रे, यस्तो छ नि आमामामा बाटो। Hello everyone, welcome back to our channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आजको नयाँ दिन नयाँ ब्लगका साथ स्टार्ट भइसकेको छ। आज हामी के के गर्छौँ, कसो कसो गर्छौँ हजुरहरूलाई सबै देखाउने नै छौँ। हेरेर इन्जोय लिनुहोला। र आजको ब्लग चाहिँ स्टार्ट भइसकेको छ। अनि बाहिरको मौसम चाहिँ एकदम घाम, एकदम धेरै घाम भन्दा नि घाम त लागेको छ, तर घामभन्दा नि एकदम गर्मी चाहिँ छ, हप्प टाइपको गर्मी चाहिँ भइरहेको छ। घाम चाहिँ त्यस्तो साह्रो छैन, आउँदै जाँदै गरिरहेछ, तर हप्प हप्प टाइपको भइरहेछ। अनि आजको अब दिनको सुरुवात त अघि नै भइसकेको, हामीले खानाहरू पनि खाइसक्यौँ। अब चाहिँ यताउति गर्नुपर्ने हुन्छ। बाछी चाहिँ फेरि परनिर छ, घाममा चरिरहेछ, यहाँनिर चरिरहेछ बाछी। अब सार्नु जानुपर्ने हुन्छ। म चाहिँ जान लागेको, यो मुङ्रो बोक्नु पर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। घाम आउँदै जाँदै गरिरहेछ। मैले चाहिँ आज कपडा धोएर सबै सुकाएको थिएँ, यहाँनिर जानु पर्यो। यहाँ चाहिँ धान अस्ति रोपिसक्नु भएछ, यता त हरियो पनि भइसकेछ हौ। बाटो यस्तो छ, हिल्लै हिल्लो। हाम्रोतिरको बाटो कहिले बन्ने होला? आमामामा, अझै 20 वर्ष लाग्छ है क्या हो। यस्तो छ हालत, के गर्नु। त्यही भएर हाम्रोलाई होइन राम्रोलाई भोट दिनु होला है योपालि चाहिँ पक्का। फेरि यो बाटो, यस्तो बाटोमा अहिले हिँड्नु मजा आउँदै होला नि त। राम्रोलाई भोट दिनु पर्यो नि त पिचमा हिँड्नको लागि त, नत्र यस्तैमा हिँड्नुपर्छ। त्यही भएर अलिकति प्लिज युज सम ब्रेन। अनि अब यताको अलि अलि जानुपर्ने हुन्छ। बिचरा मलाई हेर्दैछ त्यो, मलाई हेर्दैछ कहिले सार्न आउँछ भनेर। मैले चाहिँ शीतलतिर यहाँ सार्न लागेको, यहाँ शीतल छ, त्यही भएर यहाँ घाँस पनि हल्का रहेछ, यहीँनिर थोकिदिनु पर्यो हौ। शीतलमा बस्यो नि अहिले, आमामा कस्तो घाम छ अनि। म चाहिँ बाछी सारेर आएर फेरि यहाँ बाख्राहरूलाई पानी दिएको। बाख्राको घाँस त पुरै खाएर त ठुट्टै बनाइरहेको रहेछ। अब फेरि दिनुपर्ने हुन्छ एकछिनमा। पानी खाएन धेरै, अर्कोलाई पनि दिनु पर्यो। यिनीहरूलाई शीतलमा बसेर के तिर्खा लाग्थ्यो, घाममा भएको भए पो तिर्खा लाग्छ त। अलिअलि खान्छ कि खाँदैछ। घाँस त अघि ठुट्टै हौ, बाफ्रे ठुट्टै ठुट्टै मम्मीले हालिदिनु भएको थियो, ठुट्टै बनाएछ। खायो है पानी, अघि त नखाला जस्तो गर्दै थियो। यो चाहिँ अहिले यता राख्नुपर्ने हुन्छ, यो भरे बाछी आयो भने दिनुपर्ने हुन्छ। त्यो छाता ओढेर म चाहिँ फेरि एकछिन रेस्ट गरेँ। अब कस्तो घाम छ नि त बाहिर, अनि अब घाम लागे पनि फेरि मेरो चाहिँ अब काम छ। अस्ति नै मैले जुन आँप लिची रोपेको थिएँ नि, त्यसमा चाहिँ अब त्यो बेरा के हल्का कभर गर्नु पर्यो, किनभने त्यो बाख्राहरूले के केले पत्ताहरू खाइदिने रहेछ। अनि मैले चाहिँ लिचीमा चाहिँ एउटा लिचीमा हामीले जम्मा 3वटा रोपेको हो, आँप एउटा र दुईवटा लिची रोपेको हो नि त। अनि एउटा लिचीमा चाहिँ मैले लगाइसकेँ, बार लगाइसकेँ, अब दुईवटामा चाहिँ बाँकी छ। अनि एउटामा चाहिँ अलरेडी फेरि त्यो कुपिन्डाहरूले के केले त्यो लहराहरूले ढाकिरहेछ, त्यसमा चाहिँ लाउँदिनँ होला सायद। एउटामा चाहिँ गर्नुपर्ने छ। अनि अब जानुपर्ने हुन्छ। बाहिर घाम त लास्टै छ, तर के गर्नु, गर्नै पर्ने हुन्छ, पछि खानु पर्यो नि त। मैले चाहिँ यति लगाइसकेँ। फर्स्टमा चाहिँ माटोहरू पनि हल्का मलहरू पनि ल्याएर लगाएँ, अनि त्यस पछाडि चाहिँ यसरी बार लगाउँदैछु, अझै लाउँदैछु। एकदम पसिनै पसिना भइसक्यो। आमामा यस्तो गर्मी छ कि बाफ्रे। अहिले एकछिनमा भ्याउँदै भ्याउँदैन, फेरि बाइक सिक्नु जानुपर्ने हुन्छ बेलुकाखेरि। अनि अब अहिले त्यही भएर हतार हतार गरेको अहिले चाहिँ।
अनि अब यति भएको छ, अझै अब यहाँनिर अलिअलि छ, अझै लाउन बाँकी छ। उतापट्टि चाहिँ हल्का पातला भइरहेछ नि त यो साइडमा, यता चाहिँ हल्का बाक्लै भयो। अनि यो सबै अब लाउनु पर्ने हुन्छ। गर्मी त गर्मी नै छ, अब लाउनै पर्ने हुन्छ। मैले चाहिँ अहिले चाहिँ कम्प्लिटली लगाइसकेको छु र यसरी यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ मजाले अब यतिको भयो, यतिको भएपछि अलिकति बाख्रा साख्रा यताउति अलिकति भए पनि होइन राम्रो भयो नि त, झट्टै आएर खान पाउँदैन। त्यस्तो त उयो छ छन त एकदमै होइन, लडाउन नि सक्छ, तर पनि हल्का यसो आफूले पनि यसो हल्का होइन सेफ्टीको लागि त गर्नु पर्यो नि त। त्यही भएर यतिको चाहिँ बनायो। तर यतिको बनाउँदा यति धेरै पसिना आयो कि आम्मामामामा, मलाई खासै पसिना नआउने मान्छे र पनि आइरहेछ, देख्न सक्नुहुन्छ। अब चाहिँ जानुपर्ने हुन्छ, फरुवा र पसनीहरू बोकेर यता यता लडिरहेछ उतातिर। अब एउटामा सके, अझै एउटा छ, त्यसमा चाहिँ त्यो कुपिन्डा भन्ने सब्जी के छ। आँप चाहिँ अब आज गरियो। अनि अब लिची चाहिँ ऊ त्यहाँनिर छ, हजुरहरूलाई देखाउँछु। यहाँ आमामामामामा अम्बक कुहिएर के भन्नु र, सबै यस्तो यस्तो पाकेर यस्तो भएको छ, तर सबै किरा भएको भएर खानै मिल्दैन, के गर्नु। चराले मजाले खाएछ, यहाँनिर देख्न सक्नुहुन्छ, चरालाई मजाको चारो भएछ। अनि यस्तो धेरै झरिरहेको छ अम्बकको सत्यनाश। अनि यतानिर चाहिँ यहाँनिर लिची छ। यो लिची चाहिँ मैले अस्ति नै यसरी बेरा लगाइसकेको छु। यो चाहिँ अब सानो बोट भएको भएर अलिकति छेउछेउमा अब यसरी पो आएछ, अलिक पर पर लाउनु पर्ने रहेछ, छेउमा नै आइपुगेछ, अलिक उता सार्नु पर्ने हुन्छ यसलाई चाहिँ। अनि यसरी अस्ति नै मजाले लिचीलाई चाहिँ लगाइदिएको छु। अनि अर्को लिची चाहिँ फेरि सबै त्यो सब्जीको यस्तो लहराहरूले सबै छोपेको छ क्या पर, अनि त्यो चाहिँ अलिक पछि लगाउने। अनि यसरी चट्टसँग यो चाहिँ मैले अलिकति बोट पनि सानो भएको भएर अलिकति सानो एरियामा नै यसरी चट्ट लगाइदिएको देख्न सक्नुहुन्छ। अब यो कति लाग्छ होला फल्नलाई, यो फल्नलाई चाहिँ कति टाइम लाग्छ होला, कहिले फल्छ होला भइसक्यो। रोपेको चाहिँ भर्खर भर्खर भन्दा पनि 1 मन्थ त धेरै भइसक्यो यो रोपेको। अनि अब फल्नु चाहिँ कहिले फल्छ, तर यो कलमी हो नि त, छिटै फल्छ होला। मलाई त्यस्तो लाग्छ है कलमीहरू, किनभने छिटो अब सानो बोटबाट नै फल्न स्टार्ट गर्छ नि त। अनि त्यही भएको भएर चाहिँ आशा गरौँ छिटै फल्छ भनेर। अनि अर्को अब अस्ति कागती त हजुरहरूलाई देखाइसकेको मैले, यहाँनिर अस्ति मैले माटो लाएर यस्तो बनाएको छु, अहिले यस्तो भइरहेछ। फेरि झारहरू पलाइसकेछ, छेउछेउमा कति छिटो पलाउँछ नि। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ। अनि यहाँनिर भइहाल्यो लिची, त्यहाँनिर भइहाल्यो आँप। ओ my God, पछि डल्लो फल्ने भयो। अनि हाम्रो बोडीहरू चाहिँ अझै अलिअलि फलिरहेको छ। अस्ति कस्तो धेरै थियो नि, अहिले पनि फलिरहेछ। किराहरू त लास्टै लागेको छ, तर पनि बोडी स्टिल फलिरहेको छ मजासँग। अब चाहिँ बाइक सिक्न जानुपर्ने हुन्छ। अनि यहाँ मेरो चाहिँ यत्रो पिम्पल्स आइरहेको छ, खै के भएर हो। सुत्न त सुतिरहेको छु, तर पनि पिम्पल्स आइरहेको छ। आउने आउँदै गरोस्, अब रोक्न मिल्दैन। अनि अब चाहिँ बाइक कुदाउन जान्छु। फेरि अहिले त हल्का फेरि अहिले त अलिक घाम पो लाग्यो त चर्को। अब चर्को सर्को जे भए पनि लाइसेन्स निकाल्नु पर्ने छ एकदम चाँडो, त्यही भएर चाहिँ मैले जानै पर्ने हुन्छ। घाम पानी केही नभनी, पानी भन्दा त फेरि पानी भनेपछि त म गइनँ, पानी पर्दा त फेरि गइनँ, जानु त पर्ने थियो, तर पनि अब अलिकति के गइराख्नु हो, त्यस्तो मरिहत्ते पनि किन गर्नु हो भनेर गइनँ। तर घाममा त अब जानै पर्ने हुन्छ। अब पानीमा पनि बसेँ घाममा पनि बसेँ भने त मेरो लाइसेन्स आउँदैन, त्यही भएर चाहिँ म जानु नै पर्ने हुन्छ। अब चाहिँ जान लागेको।
हामी चाहिँ यहाँनिर रोडमा एकछिन रेस्ट गरिरहेको। म चाहिँ भेनासँग यहाँ बाइक सिक्न आएको छु। अनि यता चाहिँ खोला, यो चाहिँ भुतुनी खोला भन्छ हाम्रोतिर चाहिँ। पहिला चाहिँ पुल यता थियो, पहिला हामी यसमै कति हिँडेको स्कुल जाँदा। अहिले चाहिँ उता बन्दै रहेछ, तर यो धेरै भयो बनेको चाहिँ, खोइ कहिले हो कम्प्लिट हुने चाहिँ। खोला हल्का बढेको रहेछ अहिले चाहिँ। अनि हामी चाहिँ यहाँनिर अहिले अब यहाँबाट चाहिँ रिटर्न हुनुपर्छ। यता साइडमा चाहिँ जङ्गलहरू पनि छ, यता खोलाको नजरिया खरबारी यस्तो छ। यो त टन्नै भएन र भेना,
छ नि।
पहिल्यैदेखि बने जस्तो लाग्छ त
4-5 सालै भयो होला हौ।
है। कत्रो टाइम लागेको, आम्मामामा
नेपालमा यस्तो हो, नेपालको।
लास्टै ढिलो क्या। अब फेरि ए बन्न त बनिरहेछ त भन्नु होला, तर बने पनि लास्टै ढिलो भयो नि त। यहाँनिर कस्तो गाह्रो छ बाटो, यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट झऱ्यो भने के हुन्छ हालत, यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ बाटो, यस्तोमा अटो कुद्छ अनि यहाँ बाटो देख्न सक्नुहुन्छ कस्तो छ भनेर। यसरी हिँड्न त कस्तो डर लाग्दो छ। यस्तो छ बाटो सबै, यस्तो छ बिजोग। यहाँ पनि अटो कुद्नुपर्छ। अनि अब सर्टकट बाटो नै यही हो, टाढा घुम्यो भने अब सबै होइन पैसा लाग्यो नि त। अब कस्तो डर लाग्यो मलाई हिँड्दा त यहाँनिर। अनि अहिले खोला चाहिँ हल्का बढेको रहेछ, बर्खा लागेर अब पानी परेर होला नि त। यता त खासै परेको छैन, पाहाडतिर पऱ्यो होला, त्यही भएर अब डर लाग्यो मलाई त।
मनी पनि हेर कता
हजुर यस्तो छ नि आमामामा बाटो। तर अब सरासर बन्दा त धेरै त नलाग्ने रहेछ है, सबै माथि मात्रै त रहेछ अब त। यस्तो रहेछ यहाँनिर चाहिँ बन्दै गरेको त होला नि अब, खोइ धेरै भयो त्यस्तो देखेको चाहिँ अवस्था, तर कम्प्लिटली चाहिँ भएकै छैन अझै। फेरि बाइक कुदाउनु पर्ने हुन्छ। हाम्रो बाइक चाहिँ यहाँनिर राखेर यसो खोला हेर्न आइदिएको। यो चाहिँ हात्ती बार अरे फेरि। अनि यहाँबाट चाहिँ हात्ती छिर्दैन र भेना?
यो झट्का हान्छ नि त तार भन्छ।
अब यहाँबाट के यहाँनिर झड्का हान्छ?
यो तारमा।
अब नि त डेन्जर पो रहेछ त है।
यो पनि बेला बेला किचेर लडाएर गइदिन्छ, नलडाओस् भनेर यो पल्लोपट्टि त्यो नाली खनेको कि।
ए अनि झड्का हान्दैन नि?
कता पुगेर त्यतिकै घुम्दै आएको।
यो चाहिँ हात्तीको बार अरे। यहाँनिर चाहिँ अब करेन्ट छोड्नुहुन्छ होला नि त, यस्तरी गर्नुपर्छ है। हाम्रोतिर चाहिँ हात्ती नै हात्ती आउँछ,
गाह्रो छ है,
यस्तो छ।
केही हुँदैन कि।
यहाँनिर चाहिँ करेन्ट छोडेको हुन्छ अरे, त्यही भएर यहाँ चाहिँ टच गर्नु भएन। यस्तो रहेछ है, मैले चाहिँ देखेको थिइनँ, आजै देखेको। म चाहिँ बाइक सिकेर पनि आइपुगेँ। आमामा गर्मी यस्तै बाफ्रे। अनि भेना चाहिँ घर पनि गइसक्नुभयो, यहाँसम्म आयौँ फेरि। अनि भेना चाहिँ घरतिर जानुभयो। अब यताउति खानाहरू यताउति रेडी गर्नुपर्ने हुन्छ। रेडी भन्दा नि अघि नै मैले सब्जीहरू काटेर रेडी बनाइसकेको छु, अब चाहिँ बनाउनु पर्ने हुन्छ। रात पनि परिसक्यो, कस्तो उज्यालै देखेको हो क्यामेरामा त, तर रात परिसक्यो लगभग लगभग। अब चाहिँ बनाउनु पर्ने हुन्छ। डुम डुम बम पड्के जस्तै पड्किँदैछ। यहाँ चाहिँ हाम्रो पुरै खुट्टी, कुखुराको खुट्टी, ब्रोइलरको मम्मीले बनाउँदै हुनुहुन्छ।
ब्रोइलरको खुट्टी, ब्रोइलरको खुट्टा।
कपाल चाहिँ के हो मम्मी, गर्मी भएको छैन?
छैन मलाई।
त्यस्तो
गर्मी नै भएको छैन।
पड्किँदैछ यहाँ डुम डुम गरेर।
अब त लाउँदा हुन्छ होला त मस्त लाग्छ।
पाएको र
अनि
पाएको र पाकेको छैन होला हौ अहिले नै। जे होस् खोयाले चाहिँ मजाले बल्छ नि मम्मी, छिट्टो भुरुरुरुरु छिटै बल्छ, छिटै निप्छ।
अब भइसक्यो त नि। बोल्छ मजाले।
यो कुखुराको खुट्टी खाने हो। हाम्रो मम्मीले चाहिँ खानुहुन्न फेरि, हो मम्मी?
त्यो खुट्टाले कुकुर किन्दैन त।
हाम्रो मम्मी चाहिँ लास्टै नि बजारमा पनि अब आपाले मिठाईहरू ल्याउनु भयो भने सोध्नुहुन्छ कसकोबाट ल्याएको भनेर क्या। हाम्रो मम्मी त्यस्तो हुनुहुन्छ।
यहाँनिर पाक्दैछ। त्यही भएर चाहिँ सफा पनि बनाउनु होला है। अब जसले गर्नुहुन्छ नि, अब उहाँहरूले चाहिँ सफा पनि बनाउनु होला, नत्र कस्टमर भड्किन्छ। मिठो मात्र होइन, सफा पनि हुनु पर्यो। यहाँ हाम्रो डुमडुम पड्किँदैछ, बम पड्के जस्तै। खुट्टा यस्तो साह्रो पड्किन्छ। पाक्दैछ, पाक्दैछ आगोमा मस्तोसँग। छायाले पुरा खेल्यो।
डढ्यो भए त।
डढेर बम पड्के जत्तिकै पड्किँदैछ हौ। गर्मीले फेरि आमामामा, गर्मीले यस्तो गर्मी छ नि, हपी छ हौ गर्मी, के साह्रो गर्मी गर्मी। एउटा हावा चलेको छैन, यो रुखको पत्ता एउटा पनि चलेको छैन, यस्तो गर्मी छ। आमामामामा गर्मी, हाई गर्मी। कुकुर पनि यहाँ गर्मी भयो होला, कुकुरलाई माटोमा सुत्दैछ। अब चाहिँ खाएर यताउति गरेर अझै टाइम लाग्छ, खानु पर्यो, पाकेकै छैन अझै। मासुहरू भयो भने ढिलो भइहाल्छ। हामी चाहिँ खानाहरू पनि खाइसक्यौँ। अब चाहिँ सुत्नेको तयारी गर्दै थियौँ, तर गर्मीले बाफ्रे अब नुहाउनै चाहिँ नसक्ने भयो, त्यही भएर नुहाउन जानुपर्ने हुन्छ। अनि यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ दिइराख्नुहोला भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।